हेलो साथीहरू, नमस्ते। सबैजनालाई सिर्जना किचनमा स्वागत छ। साथीहरू, मैले आज यहाँ हजुरहरूलाई mix veg, restaurant style mix भेजको recipe लिएर आएको छु। त्यसको लागि मैले 5वटा आलु लिएको छु, 3टा टमाटर, 2टा गाजर, थोरै काउली, अलिकति सिमी, एक कचौरा जति मटर र 250 ग्राम पनिर लिएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु है त। अनि सबभन्दा पहिला त मैले यो आलुलाई ताछेर धोइधाई पारेर अनि बोक्रा फाल्छु, गाजरको पनि बोक्रा फाल्छु, अनि सिमीहरू पनि केलाएर ट्याक्क पारेर राखेको हुन्छु। र तेल तातेपछि मैले यहाँ गरम मसला फुराएको छ साथीहरू। आफ्नो घरमा जे छ गरम मसला, मैले स्टार, जावित्री अनि सानो अलैँची, ठुलो अलैँची हालेर अनि मलाई सिँगै अच्छा टुक्रा टुक्रा पार्दा गल्छ, त्यसैले मैले यहाँ सिँगै यहाँ ओइरेर भुट्न गइरहेको साथीहरू। यो हैन आलु चाहिँ 5वटा सानो भएको र 5वटा लिएको छु र अनि अलिक ठुलो छ भने 2टा लिँदा हुन्छ। र अनि प्याज पनि लिएको छु, प्याजलाई दुई टुक्रा पारेर राखेको छु। र यसमा चाहिँ मैले बेसार कलरको लागि बेसार फुराएँ अनि हल्का घरकै जिरा धनियाँ र नुन पनि यसमा एड गर्छु र अनि टमाटर एड गर्छु। हजुर, स्वादअनुसार नुन र अनि घरकै जिरा धनियाँ पाउडर घरमा पिसेको मैले यहाँ एड गरेँ। र अनि टमाटर एड गरेर मैले यसलाई चाहिँ एकछिन थोरै पानी, एक कप जस्तो पानी हालेर मैले यसलाई एक सिटी आउँदासम्म बोइल गर्छु साथीहरू हैन। अब हाम्रो एक सिटी लगाइहाल्छ, एक सिटी लागिसक्यो र मैले यसलाई निकाल्छु। तरकारीहरू मजाले पाकेको छ, ठिक्क पाकेको छ। यसलाई मैले अब फेरि यसलाई चाहिँ पिसमा कट गर्नुपर्ने हुन्छ साथीहरू। मैले आज नयाँ स्टाइलले यसरी तरकारी पकाउँदैछु, भेज मिक्स भेज एकदमै स्वादिलो हुन्छ रेस्टुरेन्ट स्टाइल। अनि पछि छोटो पनि यो काम, सजिलो पनि। अनि यो टमाटरको चाहिँ बोक्रा फालिदिएँ र अनि सेलाउनको लागि मिक्सरमा चाहिँ यो मसला पानीसहितको मसला एड गरेँ अनि टमाटर एड गरेँ, प्याज पनि यहीँ एड गर्छु। लसुन अदुवाको पेस्ट, अदुवा मैले युज गरेको छैन अहिले, एकछिनपछि गर्छु। अनि काजु अलिकति हालेर यहाँ भिजाउन राखिदिएँ। अनि त्यो सेलाउनुन्जेल मैले यहाँ तरकारी काटेँ, भाँडा बसालेँ साथीहरू। अनि यसको पेस्ट बनाएँ, मसलाको पेस्ट। यो मसला पाकिसकेको छ र अनि अब मैले यहाँ जिरा फुराएर अनि तेजपत्ता अनि करीपत्ता फुराएर मैले फेरि तरकारी फेरि एड गर्न गएँ साथीहरू है। अब धेरै बेर त लाग्दैन, जस्ट 15 मिनटमा त हाम्रो सब्जी रेडी हुन्छ। अनि मैले यहाँ थोरै बेसार पनि फिराएँ अनि लसुन अदुवाको पेस्ट अघि मैले युज गरेको थिइनँ, हालेको थिइनँ। अब बल्ल मैले यहाँ लसुन अदुवाको पेस्ट हाल्दैछु र यसलाई मजाले भुट्छु। अनि अब अघि नपकाएको काँचो तरकारी यसमा भुट्न गइरहेको छु साथीहरू। काँचो तरकारीमा चाहिँ मटर, सबभन्दा पहिला मटर हालेर मजाले भुट्छु, मटर पाक्न पर्यो। अनि त्यसपछि पनिरलाई पनि हल्का, धेरै बेर होइन, यस्तो हल्का भुट्छु, मसला लागोस् बेसार लागोस् भनेर। अनि पनिर यस भुटेँ। अब मैले साथीहरू यसमा चाहिँ फेरि अघि हामीले काटेको बोइल गरेको मिक्स भेज पनि म यसैमा मिसाइदिन्छु। अनि अब नुन त हामीले अघि पनि युज गरेका छौँ, तर पनि यसलाई ब्यालेन्स गर्दै थोरै नुन यसमा पनि अब मटरको लागि नुन चाहियो, पनिरको लागि चाहियो, थोरै नुन, स्वादअनुसार नुन एड गर्नुहोला। अनि यसमा चाहिँ मैले अघिको तरकारीहरू मजाले हालेर चलाउँदैछु। एकदमै मिठो हुन्छ साथीहरू, यो स्वादिलो हुन्छ। औँला चाट्दै मैले चाहिँ 2-3 पटक बनाइसकेँ यसरी। अनि मेरो चाहिँ घरमा एकदमै सबैजनाले मन पराउनु भएको छ अनि एकदम मेरो साथीहरूले पनि मन पराउनु भएको छ। साथीहरूलाई पनि एक दुईचोटि बोलाएर खुवाएको थिएँ, एकदमै मन पराउनु भएको छ, मिठो भन्नुहुन्छ। अब लाइक सेयर गर्ने बेला फेरि गर्नुहुन्न के साथीहरू, यस्तै हो हैन। अब मैले थोरै तेल बसालेँ अनि अघि अदुवा मैले अलि थोरै युज गरेको थिएँ, त्यसैले यसमा अब हिङ फुराउँदा पनि हुन्छ स्वादको लागि। मैले हिङ प्रयोग नगरिकन यही थोरै अदुवा नै हालेँ। अनि बेसार हामीले तरकारीमा पहिले युज गरिसकेका छौँ, अनि फेरि तरकारी रिभुट्दा पनि युज गरिसकेका छौँ हैन। त्यसैले यसमा चाहिँ बेसार युज नगरे पनि हुन्छ, पछि त्यो पाक्दै जाँदा कलर आउँछ के। त्यसैले अब मैले यहाँ ग्रेभी मजाले, अघि तरकारी पकाउँदै ग्रेभी हाल्दा पनि हुन्थ्यो, तर यसरी चाहिँ गर्दाखेरि ग्रेभी राम्रोसँग पाक्छ अनि क्रिमी टाइप आउँछ हामीले। अनि काँचो भेजिटेबल बोइल गर्ने बेला मैले काजु हालेका थिएनौँ, त्यसैले पनि काजुलाई पनि एकछिन पाक्न पर्यो। त्यसैले मैले यहाँ अलिकति किचन किङ मसला एड गरेँ, घरमै बनेको यो पनि साथीहरू। अनि कलरको लागि कश्मिरी रातो खुर्सानीको पाउडर। ल हेर्नु कलर त कति राम्रो आयो है।
त्यत्तिकै हामीले बेसार युज नगरे पनि, बेसार युज गरेको भए त अलिक बढी नै हुने रहेछ। अनि मैले उम्लेपछि पाकेको सब्जीहरू हालिदिएँ साथीहरू। यी कति राम्रो क्रिमिङ, कति टेस्टी, हेर्दै पनि खाउँ खाउँ लाग्ने र एकदमै स्वादिलो हुन्छ साथीहरू। एकचोटि ट्राई गर्नु होला हजुरहरूले, मजाले पाकेको छ। अब मैले 2 मिनट जस्तो ढाकेर पकाएँ। अनि कतिजनालाई थाहा नहुन सक्छ साथीहरू, हामीले सब्जीको चाहिँ कलर यथावत राख्नको लागि हल्का चिनी पनि हालिदियो भने राम्रो हुन्छ। त्यसैले मैले अलिकति चिनी हालेँ। चिनी र धनियाँ हालेर चलाइसकेपछि साथीहरू मैले यसमा अलिकति क्रिम, घरमै बनेको घरमै जमाएको क्रिम हालिदिन्छु। अनि यो क्रिमले पनि यसको टेक्स्चर एकदम चेन्ज गर्छ। हेर्नु होला त, चलाइसकेपछि यसको कलर कस्तो राम्रो आउँछ, अझै लाइट कलर आउँछ। अनि क्रिम हालेर चलाइसकेँ साथीहरू। अब चलाइसकेपछि म फेरि माथिबाट क्रिमले गार्निस गरिदिन्छु। यही भाँडामा गार्निस गर्दा पनि राम्रो हुन्छ, अर्कोमा ट्रान्सफर गरेर गर्दा पनि राम्रो हुन्छ। मैले यसैमा गरेँ र माथिबाट फेरि धनियाँले सजाइदिन्छु साथीहरू। र हाम्रो चाहिँ एकदमै स्वादिलो tasty restaurant style dhaba style mix veg तयार भयो। हजुरले पनि यसरी बनाएर खानुहोला, खुवाउनुहोला। हेर्नुहोस् त कस्तो राम्रो, हेर्दै स्वादिलो। अन्तिम समय हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। Thank you everyone. सबैको दिन शुभ रहोस्। Thank you, bye bye.